नमस्कार, म आज महाभारतको तेस्रो पर्व अर्थात् वन पर्वको पहिलो भागबाट सुरु गर्दैछु, सुन्नुहोला। पाण्डवको काम्यक वनमा बास, किर्मीर वध विदुर वन गई फर्कनु, तिहणको पाण्डवसँग भेट। ती पाण्डवसँगै पछि द्रौपदी फेर सुभद्रा हिँडिन्, स्त्री पुत्रले वन गए धीराजली सम्झी कुदिन। प्रजाहरू पछि पछि सकल छाती पिटी गए, आहा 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 गरी तिनीहरू तरुँदा भए। कहे हजुर साथ गई सुख र दुःख भोग्छौँ बसी, बिह कदम सर्प झैँ डस्छ राजदण्डै धसी। कसोरी सहुँ पापीले सुख दिँदैन निश्चय फसी, न हामीहरूको भने गर्छ कोही आदर कसी। ती रोएर वरिपरि मलिन मुख भ्रमण सहित, युधिष्ठिरजीदेखि त्यो बहुत दुःख मानी बखत। बुझाइ सबको बिदा दिनु भएर जानली, पुगे हिँडी हिँडी मरुस्थल ती काम्यकै वन गई। वहाँ एक ठुलो थियो किर्मीर नाम राक्षस कसी, मनुष्यहरूको डसी खुसी भएर खान्थ्यो बसी। डराईहरूले अति नगई बस्दथे वनमा, मनुष्यहरूको नजिक पुगी गयो र गन्धै वहाँ। ओर्ली नजिकै महावचन बोल्दो भो गई, तिमी सब म मार्दछु बुझ्न काल आए मै। म खान्छु भनेको नजिक सुनि बात भीमसेन भने, तँलाई यमराजको अब त मृत्युको नै गने। सुनिली वचन ताहाँ किर्मीर रिसले चुरपरी, किटी किटी गरेर दाँत वचन यो कह्यो मुरमुरी। चिने म बक भाइको अघि निभाउने क्रोध गरी, हिडिम्ब मित मार्ने अधम भीमसेन हो सहरी। म मार्छु बदला लिई खुसी भए ठुलो भेट भई। यी बात भीमसेन सुनि गरजी सिंहको नै झैँ, उठाई पत्थरै ठुलो नजर छाती महादी। ऊ दुष्टकन हान्नुभयो पनि भाँची आगोली, लड्यो भरसकै गरी कहूँ कति दुवै जोर गरी। लडे बहुत कुस्ती फेर घुमी घुमेर पेचै गरी, किरमेर थक्दै गयो लन्न पेच ढिला परी। मिलेर अवसर ताँ पकडी टाँग भीमसेन धरी, घुमाई खुब जोरले भूमिमा बजारी दिई। किरमिरकन मारिदिए चुर भयो पिठो झैँ भई, गयो यमपुरी मरी खुसी भए सबैले तहाँ। ती पाण्डव जानसँग अनि बसे उसै वनमा, टिपेर वनको फगत फल र फुलले पेटभरि। निवास गर्थे यता बहुत धेर चिन्ता गरी। कुबुद्धि धृतराष्ट्रले विदुर साथ भन्दा भए, ती पाण्डव त गर्दछन् वैरभाव वनमा गए। सुनेर हितबात कहे विदुर झोकिन फनफन अति, लियौ कौन बुद्धि यो कुरुकुलै विनाश्ने मती। तयार बीज गर्दछौ अघि नराखी बाँकी रति, उपाय भरिसक गर्यो सकल लोकका जो पति। उनै प्रभु सहाय भई बची गए भनु लौ कति, लाहा घर महामरी खबर हुन्न थियो दुर्गति। आहा नपुगी तैपनि अधम जाल जुवा रची, जितेर वन भेजिदियौ अझ नपुगी घोच्छौ मची। सहेर गई जतै नगरी केही ती तैपनि, पराक्रमी भई सबै चुप रहे अहो तै उनी। म तारिफ गरौँ कति हजुर बुद्धि भ्रष्टै भई, अहो चुप सर्पक नै जसरी छोड्छ प्वालमा गई। भुलाउँछन् मूर्ख काल उही सरित बुद्धि भई, अयोग्य अझ तैपनि भन न हुन्छ के मन दिई। यी नीति धृतराष्ट्रले वचन सुनि झन क्रोध भरी, रिसाई फुफु गरे मलिन मुख लाल लाल धरी। कहे विदुर भाइ एक नगरी पक्ष उनकै बरु, सके भरत गर्दछौ गरी बिरानु हामीहरू। नमोह गरी खोज्दछौ कुशल हाम्रो के गरौँ, मनै नभई हामीसँग कति बसेर काट्छौ बरु। ती पाण्डव कहाँ गइदिन बिताई तिमीले रहु। भयौ दूर त भाइ औ फरक बोल्छौ के कहु। हितै वचन भो बिखै विदुर छाडी हिँडे तहाँ। ती पाण्डव कहाँ पुगे सकल खोजी वन वनमा। नजानी धृतराष्ट्रले विदुर त्यागी दुखी भए। ठुलो नीति नचुकी काम विदुर गर्दथे आगए। कसरी अब धर्नु प्राण मरण तुल्य भइगो बनी। अधैर्य गरी रोई धेर मलिन मुख दिक्कै बनी। बोलाई धृतराष्ट्रले वचन सञ्जयसँग अनि कहे तिमी फिराई झट्ट विदुरलाई ल्याऊ पनि, नै त धृतराष्ट्रले जीवन छोड्नेछन् भनी। यी बात सुनि सञ्जय गैती काम्यकै वन पनि। भने खबर सब तहाँ विदुर नीतिवानले सुनि। युधिष्ठिरजीसँग महाली ती सम्मति फेरनी। विदुर धृतराष्ट्र साथ फेरि बसे अधिकै भई। ती पाण्डव जुवामा सकल राज्य हारी गई। पसे वन सबै भनी पवन माफिकै सनसनी। पुग्यो खबर दूर दूर बहुत दोस्त राजा पनि। युधिष्ठिरजी साथमा मिलन दुखी दिलमा बनी। पुगे तिनीहरू धेर सकल लोकको फेर धनी। श्रीकृष्ण पनि काम्यकै वनमा सवारी भई। खोजिए तर दुर्दशा नजरबाट देखिली। तुल्याई मुख अग्नि झैँ हुकुम गर्नुभयो क्रोधभरी। म के गरौँ जुवा हुँदा थिइन हेर दिल्लीपुरी। नताकिन दिने थिए त्यसरी खेल्न जुवा खराब। सुयोधन कि मारथे उसै बखत पापी धराप। म सल्लेकन मार नै पुगी गएर दक्षिणमा। बच्यो उसघडी भनी बहुत धैर्य दिए उहाँ। बुझाइ तिनी पाँचको लिएर बहिनी भानिज भई। श्रीकृष्ण हिँडी द्रौपदी पुत्र धृष्टद्युम्न लिई गए घरमा अनि नृपति देश देशकाहरू। बिदा भई सबै हिँडे धीरज दिई राजाहरू। आजको यो महाभारतको तेस्रो पर्वको पहिलो सुरुको दिन पढेँ। अब दैत्यवनमा बास द्रौपदीको बिलौना श्रीकृष्ण व्यासहरूको सम्मति लिई अर्जुन अस्त्र सिक्न उत्तरतर्फ लाग्नु भन्ने भन्नेछु।